ल अहिले चाहिँ भने म यहाँ लेप्चा गाउँ साम्पेल गाउँ भन्दो रहेछ, यता बाँडा यो।
अलि उता ताङता भन्छ।
ए आम्मामा, अनि यहाँ चाहिँ खोला छ नि, यहाँ मुनि चाहिँ नि खोला सिमाना नि, त्यहाँबाट उता चाहिँ इन्डिया भने यता चाहिँ भुटान नि।
खोला छ, सिमाना खोला छ। यता परि भुटान, पारि इन्डिया।
ए पहिला झन् यो खुल्ला थियो नि आन्टी यो ठाउँमा?
खुल्ला नि, वारिपारि आइजाइ हाम्रो बजार खाने ठाउँ यता।
अन्त चाहिँ यस्तो रोडहरू यस्तो थियो कि थिएन पहिला?
पहिला थिएन, हामी भारी बोकेर खान्थ्यौँ।
थिएन नि। भारी तपाईँहरू बजार चाहिँ कता जानुहुन्थ्यो पहिला चाहिँ?
बिन्दु बजार
बिन्दु बजार कता छ बिन्दु चाहिँ हजुर?
उहाँबाट उँधो जान्थ्यो नि।
ए बिन्दु बजार नि। ए हजुर हजुर। अनि यो माथि देख्दै
यो अब यो गाउँको नाम चाहिँ अहिले नयाँ नाम दाङ्ग्रेबु हो, पुरानो नाम बिच गाउँ हो।
डाङ्ग्रेबु, हजुर, पुरानो नाम चाहिँ। ए हजुर। अनि यो ठाउँमा चाहिँ तपाईँहरूलाई अब खेतीहरू यस्तो अब दुःख सुख कस्तो के छ हजुर?
दुःख सुख हुनु त अब लायो भने त हुने हो।
अहिले चाहिँ भने म यहाँ जुम्सा भन्ने तेन्डु भन्ने ठाउँमा पुगेको छु है त साथी हो। यहाँ हेर्नुहोस् न, भ्यू एकदम दामी छ।
ए म त यता इन्डिया। ए भनेपछि यसै जानुपर्छ हो। तेन्डु चाहिँ भनेपछि कता साइड हो खास?
यहीँ पर्पर यहीँ। कहाँबाट आउनुभएको?
म सर्पाङबाट। यता पर हो तेन्डु चाहिँ। ए हजुर। यो पर चाहिँ गाडी त आउँछ होला एकछिन। यो चाहिँ बिन्दु नि।
हजुर, यो बिन्दु उता बाँडा बेतेनी ठिक्का नयाँ भन्छ।
ए हजुर, यो पारिपट्टिको जम्मै बाँडा नि।
हजुर, बाँडा त्यहाँ डाँडादेखि यता चाहिँ इन्डिया।
ए इन्डिया। ए यहाँ चाहिँ तपाईँहरू चाहिँ के जाति हुनुहुन्छ? मिक्स छ होला यता त।
हजुर, सबै यहाँ त गुरुङ राईहरू छ।
ए यता पर त्यो बिन्दु टारमा चाहिँ गुरुङहरू छ नि?
बिरुटारमा?
अँ बिरुटार, बिन्दु अरे बिरुटार।
हो, सबै गुरुङै हो, म चाहिँ बाहुन।
ए फर्स्ट टाइम आएको, एकदम दामी लाग्यो यो ठाउँहरू नि।
कता हिँड्नुभएको त्यसै घुम्नु?
हजुर, घुम्दै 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 नि। ए भिडियो बनाउँदै हिँड्छु कि। ए दामी रहेछ ठाउँहरू नि। म यसै पर बाँडासम्म जानु पऱ्यो नि हजुर, घुम्दै। ए मलाई त लागेको थियो बाँडा त यता पो होला सोचिरहेको थिएँ। ए यहाँबाट कति घन्टामा पुग्छ थिम्पू चाहिँ? आम्मा, त्यहाँ त छिटै पुग्दो रहेछ त नि। ए इन्डियाबाट हो? ए यहाँ पर। ए त्यही त, म हिजो त्यहाँबाट ब्लकमा पर म राति नै पर सम्झेँ। ए भनेपछि त्यो इन्डिया चाहिँ कताबाट पस्नुहुन्छ तपाईँ? जिती त्यो चेकपोस्ट। हजुर, चेकपोस्टबाट दाहिने जानु पऱ्यो नि त्यहाँबाट चाहिँ। बाटोहरू भुलिँदैन दादा त्यहाँबाट जाँदाखेरि? ए एकदम दामी लाग्यो दादाहरू यता गाउँहरू यसो घुम्दै घुम्दै आउँदा एकदम। त्यही त। ल ल ल, जानु पर्यो। हेर्नु एकदम दामी रहेछ त।
र यहाँ चाहिँ भने देख्नुभयो एउटा रुइन्स अफ जोङ्सार रहेछ यहाँ जोङ, जुन चाहिँ भने होइन 17th सेन्चुरीमा होइन एडमिनिस्ट्रेटिभ पर्पज र डिफेन्स पर्पजको लागि बिल्ड गरेको रहेछ। भुटानको बारेमा त तपाईँलाई थाहा छ होला होइन, पहिला चाहिँ अब यता ब्रिटिस इन्डियाले त मुनि रुल गरेको थियो नि, त्यति बेला चाहिँ होइन अब उनीहरूले त्यो टाइममा होइन एउटा डिफेन्स पर्पजको लागि बनाएको थिएछ होइन। अहिले चाहिँ उता जोङ चाहिँ भत्किएको छ, यहाँ परतिर हो त्यो चाहिँ हो। अनि यतापट्टिको वाल चाहिँ राम्रो रहेछ, अनि उता पल्लोपट्टिको वाल चाहिँ भने भत्काएको रहेछ। र मान्छेहरूको यसो भनाइअनुसार चाहिँ उताबाट होइन ब्रिटिस इन्डियाको होइन आर्मीहरूले हानेर के केले हानेर बिगारेको भन्दो रहेछ। यहाँ मुनितिर छ है त। र यो ठाउँलाई चाहिँ अहिले जुम्सा पनि भन्दो रहेछ, अहिले चाहिँ दावाथाङ पनि भन्दो रहेछ, अहिले खास चाहिँ जोङसार भन्दो रहेछ त यो ठाउँको नाम चाहिँ। यहाँ देख्न सक्छ।
र मैले चाहिँ भने यो जुम्सा र तेन्टुको बिचमा एकजना बाजे भेटेँ र उसले चाहिँ मलाई यो ठाउँको बारेमा निकै जानकारी दियो है त।
धनबहादुर गुरुङ नि हजुर। तपाईँ चाहिँ यही ठाउँबाट हो?
हामी माथिबाट हो।
यता ठाउँको नाम चाहिँ के हो हजुर?
माथिको हाम्रो नाम चाहिँ कुचिङते भन्छ कि।
कुचिङ चाहिँ हजुर।
माथिबाट चाहिँ सँगै भेट्छ नि।
ए हो, ए ओके।
यहाँबाट चाहिँ यति मात्रै भेट्छ।
ए यो पारि दिँदै गाउँ चाहिँ कुन चाहिँ हजुर?
यो ढोडेनी भन्छ।
ढोडे नि हजुर, एकदम दामी रहेछ नि। अनि यता यो उता पर देखेको चाहिँ
उता पर यो रुखघाट देख्ने चाहिँ निगाले भन्छ है।
ए रुखहरू चाहिँ निगाले। हजुर। त्यो उता पल्लोपट्टि डाँडाको गाउँ चाहिँ बाँडा हो।
बाँडा।
ए हजुर, बाङ्रा।
बाँडा होइन, बाङ्रा भन्छ।
हजुर। अनि तेन्डु, खास तेन्डु चाहिँ?
तेन्डु चाहिँ यो टार।
ए ओ तेन्डु टार, ए उयो पल्लोपट्टि।
हजुर।
ए हजुर। अनि तपाईँहरू चाहिँ यहाँ पहिला चाहिँ यस्तो रोडहरू यस्तो थियो कि थिएन पहिला?
पहिला थिएन, हामी भारी बोकेर खान्थ्यौँ।
थिएन नि। भारी। तपाईँहरू बजार चाहिँ कता जानुहुन्थ्यो पहिला चाहिँ?
बिन्दु बजार।
बिन्दु बजार कता छ बिन्दु चाहिँ हजुर?
उहाँबाट उँधो जान्थ्यो नि।
ए बिन्दु बजार नि। ए हजुर हजुर। अनि यो माथि देख्दै गरेको गाउँ चाहिँ?
यो भालुखोप है।
भालुखोपा।
भालुखोप।
हजुर। ए यो चाहिँ जम्मै तेन्डु गेयोक पर्छ नि बाबै?
जम्मै तेन्डु गेयोक पर्छ।
ए हजुर हजुर हजुर। एकदम खुसी लाग्यो है त हजुर। Thank you हजुर।
हजुर। मुनि फुन्चुलिङ हिँड्दै गरेको कि?
तपाईँ चाहिँ? ए अहिले गाडी पर्खिनु भएको?
बस।
ए बस आउँछ तेन्डुको बस?
पर्खेको।
हजुर।
होइन, बाँडा बस।
ए बाँडाको बस। ए हजुर, thank you हजुर।
ल ल, राम्रो है ल।
हजुर, राम्रोसँग जानुहोस् है त। ल हजुर।
अब यता उँभो चाहिँ कुचिङ पाखा भन्छ।
यता उँभो चाहिँ? ए हजुर।
कुचिङ ते चाहिँ हाम्रो हो, कुचिङ पाखा।
ए
यहाँ चाहिँ गाङ भन्छ है।
गाङ।
यो कुचिङ टार चाहिँ
यो चाहिँ कुचिङ टारलाई चाहिँ गाङ भन्छ।
गाङ भन्छ।
ए हजुर, thank you हजुर, धन्यवाद। सो फाइनल गाइस, म चाहिँ यहाँ तेन्डु आइपुगेको छु है त। यो finally I'm here Tendu. Tendu Samtse अरे, साम्ची गेयोक तेन्डु गेयोकमा आइपुगेको छ त। गेयोक एडमिनिस्ट्रेसन गेयोक सेन्टरहरू छ भने यो चाहिँ तेन्डुको ओ बिएचयुहरू छ यहाँ चाहिँ। तेन्डुको बिएचयु। बाबाल बाबाल दामी। Wow, finally I'm here at Tendu है। मेरो एउटा सपना पुरा भयो होइन, मेरो के भन्नु एउटा बकेट लिस्ट एउटा टिक भयो त, ठक्क छ तेन्डु। अब बाँडा पनि छ नेक्स्ट। नोर्गेगाङको यता रोडहरू छ, हेर्नुहोस् है, दामी दामी, बाबाल बाबाल, एकदम बाबाल लाग्यो त। हेर्नुहोस् तेन्डुको बजारहरू छ यो चाहिँ। यता पनि होटलहरू त पाउँथ्यो क्या हो बस्नु त। वा तेन्डु बाबाल बाबाल, दामी लाग्यो त। तेन्डु ठाउँ भन्दो रहेछ त यहाँ चाहिँ, तेन्डुको टार।
मलाई तेन्डु पुग्दा यति साह्रो खुसी लाग्यो कि होइन, मेरो जिन्दगीमा नै पहिलोचोटि केही मैले एउटा एचिभ गरेँ जस्तो लाग्यो।
ओके।
किनभने मलाई तेन्डु चाहिँ पहिल्यैबाट जाने जाने भनिरहेको थिएँ, तर समय नमिलेर होइन, त्यस्तो एकदमै भइरहेको थियो। अब कोही बेला समय मिल्छ, पैसा हुँदैन, त्यस्तो कोही पैसा हुन्छ समय हुँदैन, त्यो एकदमै त्यो भइरहेको थियो नि त। अनि this time चाहिँ एकदम होइन फेभर भयो होइन, जम्मै मिल्यो, त्यो घुम्नु पाएँ। र तेन्डु पुग्दा चाहिँ अब कस्तो लाग्यो भन्दाखेरि अब त्यहाँ खासै त्यहाँ पुग्दा त केही पनि नदेख्छ, हुन चाहिँ त्यो एकदम ठुलो टार रहेछ, तर त्यो तेन्डुको टार चाहिँ छ नि तपाईँहरूलाई बाडाबाट हेर्दा चाहिँ एकदमै दामी भ्यू देख्दो रहेछ। तर यो तेन्डु भन्ने चाहिँ एकदम ठुलो टार गरेर बसेको रहेछ नि, एउटा टेबल ल्यान्ड जस्तो रहेछ तपाईँलाई भन्नुपर्दाखेरि। जहाँ चाहिँ भने उता एक साइडमा चाहिँ भित्ता छ, भित्ता आएर ठ्याक्कै डाँडा भएर डाँडा भित्ता भएर त्यहाँ टार बनेको छ भने त्यसको छेउछेउमा चाहिँ तिनपट्टि चाहिँ जम्मै डिल छ त, डिल त्यो डिल त्यहाँबाट मुनि चाहिँ खोलाहरू छ। अनि त्यस्तो भएर एउटा टेबल ल्यान्ड भएर बसेको जग्गाहरू छ हो। अनि यो जग्गा चाहिँ एकदमै दामी रहेछ होइन। तपाईँहरू यो ठाउँबाट होइन थाहै छ होला कतिको ठुलो छ भने एकदमै ठुलो टार छ। र यता हुँदी होइन अब भर्खर भर्खर टाउन प्लानिङहरू नि अब सुरु हुँदो रहेछ र बिस्तारै अब पछाडि त कस्तो हुन्छ भन्नु पनि सक्दिनँ हो। र अहिले चाहिँ भर्खर सुरु हुँदो रहेछ। जहाँ चाहिँ भने हस्पिटल पनि यहीँ रहेछ, स्कुल पनि यहीँ रहेछ, आर्मी क्याम्पहरू पनि यता रहेछ त एकदमै। अनि यो चाहिँ एकदम के भन्नु यो फेमस भनौँ न साम्ची साइडमा एउटा तेन्डु भन्ने चाहिँ एकदमै जम्मैले वेल नोन प्लेस हो, तपाईँहरूलाई पनि थाहा छैन भने। अनि बाँडा साइडबाट चाहिँ यताको भ्यू चाहिँ एकदम बबाल देख्दो रहेछ, बबाल। म चाहिँ किनभने बाँडा पनि पुगेँ नि त। र त्यही हो, खुसी लाग्यो होइन। जेसुकै होस्, निकै दिन पछाडि निकै प्लान कति फेल भयो उता उता गरेर यो ठाउँमा आइपुगेँ। र तपाईँहरू नि यो ठाउँमा भिजिट गर्नुहोस्, एकदम दामी छ। अब तर यो तेन्डुमा चाहिँ होइन होटलहरू यस्तो अब खाना खानेहरू चाहिँ रहेछ त, फुड लजिङ यता होइन रुमहरू बस्ने गरेछ होइन, यता पाउँदैन अरे भनेर म त पर गोला बजारबाट यता आएँ हो। र गोला बजारबाट यो तेन्डुसम्म ब्ल्याक टप है त, रोड एकदम राम्रो छ, कता कता बिग्रिएको छ तर रोड सानो छ बट एकदम स्मुथ राइड छ। So there is no tension है, तपाईँहरू जस्तै पनि आउनु सक्छ। र त्यही हो, यहाँ म अलिक मुनिसम्म आएको थिएँ र अब फेरि फर्केर जाँदैछु। यहाँ हेर्नुहोस् न, ऊ माथि डाँडाहरू एकदम त्यो माथि डाँडामा पुगेर चाहिँ यता मुनि हेऱ्यो भने चाहिँ भ्यू बबाल देख्दो रहेछ है त।
अब म अघि नै भने होइन, घर चाहिँ खासै धेरै छैन, बिल्डिङ एक दुईवटा मात्रै छ यता हुँदै होइन, त्यही हो। अनि यता हुँदै त्यो होटलहरू त छ, तर रुमहरू चाहिँ मैले त्यो देखिनँ। अब सोधखोज पनि साह्रै गरिनँ किन अब मेरोमा समय पनि एकदम कम थियो है त। र अब चाहिँ यहाँबाट ठक्कैसँगले म बाँडातिर जाँदैछु है त। यहाँबाट लेफ्ट गर्नुपर्छ बाँडा चाहिँ। र यो सिधा गयो भने तपाईँहरू उता फेरि बिरुटार पुग्छ नि, यो लेफ्ट साइड जानुपर्छ भने यहाँ साइनबोर्ड पनि छ। र यो बाटो झन् होइन अलिकति बिग्रिएको छ है त। र पहिला झन् अहिले त्यो ब्ल्याक टप गरेको थिएछ हो, अब चाहिँ पुरा बिग्रेर होइन, अब के भन्नु, अब बाटो चाहिँ एउटा गेको हो नि त, नर्के गाउँ भन्छ। र त्यो गेयोकसम्म चाहिँ होइन जिसे चाहिँ जम्मै ब्ल्याक टप हुन्छ। तर यता चाहिँ के भएछ भन्दाखेरि होइन, अब पहिला गरेको भएर होइन, अब अहिले त निकै साल भएर पुरा रोडहरू बिग्रेको छ, रफ रफ नै रहेछ हो। अनि बाटोहरू मेन्टेनेन्स पनि गरिरहेको छ जग्गा जग्गा, यहाँ देख्न सक्छ। यसै नै गइरहेको छ। यो चाहिँ तेन्डुटार नै हो यिनीहरू, यहाँबाट सट्टै जान्छ। अनि यहाँबाट पर चाहिँ गैरगाउँ भन्ने ठाउँ पुग्छ है त।
यो बाँडा जाने रोड चाहिँ यस्तो भएको रहेछ है, हेर्नु अस्ति पानीले बिगारेछ, तर मजाले बनाएछ फेरि। हेर्नु न खोला कत्रो भएर आएछ आम्मा। रोड चाहिँ नि रफ रोड रहेछ त, ब्ल्याक टप कता कता भेट्छ, बेसी त्यस्तो त्यस्तै रफ रहेछ त। बलेरो कुद्ने बाटो रहेछ, बलेरो बलेरो हाम्रो गाउँ जस्तै। तपाईँहरूले साम्चे बाँडा भने त सुनेकै होला त होइन, र यही हो त पारिपट्टि है त बाँडा भन्ने चाहिँ। अलैँचीको खानी हो रे त, यो चाहिँ एकदम दामी छ र त, अलैँची एकदम दामी हुन्छ र त यो पारिपट्टि यो ठाउँमा चाहिँ। हेर्नु न खेतहरू पनि रहेछ हो, भ्यू पनि के दामी, एकदम दामी। यो चाहिँ कता भन्दा यता तेन्डु काटेर आउनु पर्दो रहेछ हो, यहाँ पारिपट्टि रहेछ। हेर्नु न कस्तो दामी रहेछ। र यो जम्मै गाउँ जस्तो लाग्यो, म चाहिँ फर्स्ट टाइम आएको थाहा छैन हो, तर म अहिले जाँदैछु। हेर्नु न भ्यू एकदम दामी रहेछ हो। हेर्नु त ठक्क यस्तो डाँडा बसेको रहेछ भने माथिबाट यो गाउँ पनि झ्याप्पै निकै बाक्लै रहेछ त गाउँहरू पनि। अनि यता पारि पनि गाउँ के के हो थाहा भएन, म जाँदैछु हेरौँ कसो छ त यो पारिको ठाउँहरू हो, एकदम दामी रहेछ है त। ल तपाईँहरू यति होइन, यो ठाउँ आएको छ भने आउनु होला, भिजिट गर्नु होला, एकदम दामी छ है त यो ठाउँहरू। यताबाट तेन्डुको भ्यू चाहिँ कहाँबाट देख्छ मलाई एक्ज्याक्ट थाहा भएन, यता बाँडाबाट देख्छ होला भने भरे हेर्नेछु हो। अनि अहिले चाहिँ यहाँ यसको भ्यू चाहिँ यहाँ हेर्नुहोस्, यस्तो छ त एकदम दामी गरेर। हजुर भने मसँग यहाँ जोडिनु भएको छ, हजुरको नाम चाहिँ?
मेरो नाम तिलाचन घिमिरे।
तिलाचन घिमिरे। अनि तपाईँ चाहिँ अहिले कुन ठाउँमा छ यसो भनिदिनुहोस्, हामीहरू भएको ठाउँको नाम चाहिँ?
यो अब यो गाउँको नाम चाहिँ अहिले नयाँ नाम दाङरेबु हो।
दाङरेबु, हजुर। पुरानो
पुरानो नाम बिच गाउँ हो।
ए हजुर। अनि यो ठाउँमा चाहिँ तपाईँहरूलाई अब खेतीहरू यस्तो अब दुःख सुख कस्तो के छ हजुर?
दुःख सुख हुनु त अब लायो भने त हुने हो, तर तस्करले दुःख दिन्छ। अब त्यसले गर्दाखेरि एकजना दुईजना मान्छे भएकोमा कता कता हिँड्नुपर्छ, त्यतिमा तस्कर आएर खाइहाल्छ हो।
ए, तस्कर भन्दा बाँदर नि?
बाँदर छ, अनि राति आउँछ यो दुम्सी, कुनै मौकामा बँदेल आउँछ हो।
ए ए हजुर।
हो त्यसले गर्दाखेरि त्यति मान्छेले खेती गर्दैन। अहिले हाम्रो गाउँदेखि चाहिँ सबै मान्छे बेसी नै परदेश गएको छ।
ए हो?
काम गर्नु खेती गर्दा तकलिफ भयो, खानु पाएन भनेर चाहिँ अब यताउता कोही पारू थिम्पू कता कता काम गरेर खाँदैछ।
त्यही त। थिम्पू पारो हुँदै नि?
हजुर।
ए
गाउँको मान्छे निकै नै बाहिर छ, घरमा बुढाबुढी मात्रै छ।
ए घरमा चाहिँ बुढाबुढीहरू मात्रै नि?
हजुर।
ए अनि अङ्कललाई सोध्नु मलाई, यहाँ पारि एकदम सुन्दर गाउँ देखिरहेको छौँ हामीले होइन?
हजुर।
त्यो गाउँको बारेमा केही भनिदिनुहोस् न।
त्यो पुरानो नाम बाँडा हो।
हजुर।
नयाँ नाम नर्गे गाउँ।
ए नर्गे गाउँ भने चाहिँ यो बाँडालाई भन्छ हजुर?
हजुर।
ए ओके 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 ओके। र यो यता माथिबाट यो जम्मै डाँडा छ नि, यो जम्मै सोलिड नर्गे गाउँ?
नर्गे गाउँ, त्यहाँदेखि अलिकति ठाउँको नाम अलग अलग पनि छ। ऊ त्यो पारी बेतेनी हो।
यो बेतेनी?
त्यो पल्लो ठिका, नायक, फेन्सी, त्यति भन्छ।
हजुर। ठिका, नायक, फेन्सी
अनि यता यो लामो घर देख्ने बस जस्तो देख्ने चाहिँ चम्जु।
यता पारी?
हजुर।
ए हजुर। अनि यो माथि डाँडामा रोड देखिरहेको चाहिँ कता हजुर?
डाँडामै नै रोडहरू देख्दैछ नि।
त्यो चाहिँ दोक्लम जाने बाटो।
ए दोक्लाम जाने बाटो, दोक्लाम चाहिँ कता हजुर?
हजुर, दोक्लम उतै पर्छ, हामी चाहिँ पुगेको
यता बाँडाबाट देख्छ नि। ए यता दोक्लाम पनि देख्दो रहेछ त।
उतै पर्छ।
र अब एज अ भनौँ यसो हामीले बुझाउमा चाहिँ अब हुन त यो ठाउँको नाम भिन्नै भिन्नै नै रहेछ, तर जम्मै गरेर भन्दा चाहिँ हामीलाई बाँडा भनेर चिनिन्छ नि।
चिनिन्छ, गेवाक बाँडा।
ए बाँडा गेवाक, ओ त्यस्तो पर्छ है।
हजुर, यो टेन्नु गेवाक, त्यो मारा गेवाक।
ए यसको सिमाना चाहिँ यो खोलाबाट हो?
खोलाबाट हो।
यो खोलाको नाम चाहिँ के भयो भाइ?
यो खोलाको नाम जलढका।
जलढका। ए जलढका खोला भन्छ यही हो नि।
हजुर,
ए हजुर हजुर हजुर। ए ल, यो माथि दोक्लाममा गएको रोड चाहिँ कताबाट गएको छ?
दोक्लम गएको इन्डिया सिक्किम भएर।
होइन, रोड चाहिँ कताबाट गएको छ? यो यताबाट, यो रोड?
यताबाट छैन, उता इन्डिया गएको छ त्यो रोड।
ए इन्डिया, यो रोड देख्दै गरेर चाहिँ भुटानको होइन बाबाई?
खोइ त्यो त इन्डिया होला, सिमाना हामीलाई पनि त्यति थाहा छैन।
ए हजुर हजुर। अनि तपाईँको नानीहरू चाहिँ स्कुल जानुहुन्छ?
नानी ठुलो स्कुलमै छ, यो सानो हो।
ए हजुर हजुर, ल धन्यवाद है त बाबा।
हुन्छ हुन्छ।
हेर्नुहोस् न अलैँची बगान है, अलैँची बगान हेर्नु त, यो चाहिँ भारला पुरानो जस्तो छ है त। के हरियो नले हो, हरियो नले जस्तो लाग्यो, एकदम अलैँची रहेछ त। हेर्नुहोस् यहाँ झ्याम एकदम ठुल्ठुलो छ। ए हरियो नलेहरू छ अलैँचीहरू चाहिँ। यहाँ हेर्नुहोस् है त, यो देख्दै गरेको ठाउँ चाहिँ लेप्चा गाउँ भन्दो रहेछ, बाँडा साइड हो है त। र यो चाहिँ भने नोर्गेगाङ ग्योक टेसोलिङ चाम्चे हो त। नोर्गेगाङ ग्योक भनौँ, अब बाँडा ग्योक रहेछ, अहिले न्यु चाहिँ नोर्गेगाङ भनिन्छ भने। ए यहाँ हेर्नुहोस् त, एकदम सुन्दर रहेछ त यो ठाउँ। यहाँबाट चाहिँ तपाईँले होइन यता दोक्लामहरू पनि देख्दो रहेछ, दोक्लाम माथि जाने रोडहरू देख्दो रहेछ हो। त्यस्तै गरेर यहाँ पारिपट्टिको गाउँहरू छ नि, यो तेन्डु साइडमा पनि एकदम बाबाल भ्यू देख्दो रहेछ त। हेर्नुहोस् यहाँ पारि देखेको चाहिँ यो चाहिँ तेन्डु हो है त। अब त्यति साह्रो यो फोनमा यो क्यामेरामा जुम त हुँदैन, तर नि यहाँ हेर्नुहोस् न के दामी देख्छ, हेर्नुहोस् एकदम सुन्दर जग्गा रहेछ है त। यहाँ हेर्नुहोस्, यहाँ चाहिँ स्कुल के भन्नु शेरप गाछा मिडल सेकेन्डरी स्कुल पनि रहेछ, यो माथि हेर्छ भने यसको छेउमा छ है त। एकदम दामी लाग्यो ठाउँ चाहिँ। र म चाहिँ यता माथिसम्म जानेछु है त। ल यो पार्कको भ्यू हेर्दै हेर्दै बाटो लामो है त। यो तेन्डु साइडको यस्तो साह्रो सुन्दर छ कि भन्नै पर्दैन क्या तपाईँलाई, तपाईँले रिग्रेट हुँदैन क्या यो ठाउँ आयो भने, घुम्दै आयो भने वर्थ छ। तपाईँहरू यहाँ दुःख गरेर आएको होइन, एकदम वर्थ हुनु छ। अब दुःख भन्दा त्यस्तो दुःख छैन, तेन्डुसम्म त रोड ब्ल्याक टप छ, यहाँसम्म ब्ल्याक टप छ भनौँ, यहाँ परतिर बाँडा गेकसम्म, बाँडा गेक भनौँ नोर्गे गाउँसम्म नै छ। ल अहिले चाहिँ भने म यहाँ लेप्चा गाउँ साम्पेल गाउँ भन्दो रहेछ, यता बाँडा ग्योक, अनि अहिले चाहिँ भने नोर्गे गाउँ वहीँ आइपुगेको छु। अनि यहाँ एकजना गुरुङ भनौँ त्यो अङ्कल हुनुहुन्छ, उनीहरूको घरमा आएको थिएँ हो। यहाँ आएर यसो चियाहरू खाएँ, मजा लाग्यो त मलाई। गाउँहरू घुम्दै घुम्दै आएको थिएँ भने। र अब चाहिँ म यहाँबाट फर्केर फेरि तेन्डुबाट त्यसै गोला निस्केर त्यसो टक्कैसँग अब चाहिँ थिम्पू साइड जानेछु है त। र यहीँ नै होइन 12 कति बजिसक्यो, यस्तो भइसकेको छ। एकदम दामी लाग्यो यो ठाउँ हो, घुम्दै घुम्दै आएको थिएँ, मजा लाग्यो है त। अब this time त टाइम अलिक थोरै समय लिएको थिएँ नि त मैले, त्यो भएर एकदम अब थोरै समय लिएको भएर न एकदम मलाई नि टाइम प्याक भएर धेरै घुम्नु त पाइनँ, तर पछाडि चाहिँ आएर छ नि यता म माथि पनि जानेछु। अनि यो साइड हुँदा चाहिँ एकदम हिस्ट्री रिच हो नि त, एकदम हिस्टोरिकल प्लेसेसहरू हो होइन। त्यस्तै गरेर यहाँ पारी हेर्नु न, यो पारी देख्दै गरेको ठाउँ चाहिँ तपाईँले भुटान भनेर सोच्नु होला, यो चाहिँ भुटान होइन, यता चाहिँ दार्जिलिङ साइड हो। र आन्टी यो पारीको गाउँको नाम चाहिँ के हो आन्टी? यो इन्डिया साइड यो पारीको ठाउँ चाहिँ?
गोदक।
हजुर गोदोक नि, यो गोदोक भन्ने रहेछ।
गोदक। उता सुरुक हो, उता उता यो धारदार देखेको छ सुरुक, त्यहाँदेखि यो गोदक बोल्छ, त्यहाँदेखि अलि यता चिसाङ, त्यहाँदेखि अलि उता तोदे, अलि उता ताङता भन्छ।
सुरुक, हजुर। ए ए आम्मामा, अनि यहाँ चाहिँ खोला छ नि, यहाँ मुनि चाहिँ नि खोला सिमाना नि, त्यहाँबाट उता चाहिँ इन्डिया भने यता चाहिँ भुटान नि।
खोला छ, सिमाना खोला छ। यता पारी भुटान, पारी इन्डिया।
ए पहिला झन् खुल्ला थियो नि आन्टी यो ठाउँमा।
खुल्ला नि, वारिपारि आइजाइ हाम्रो बजार खाने ठाउँ यता।
आन्टीले देखाउँदा हुन्छ, भिडियोमा देखाउँदा हुन्छ आन्टी?
भरे फेरि सबै बतायो भने पनि केही हुँदैन।
हुँदैन आन्टी। भनेपछि पहिला चाहिँ यहाँ आइजा हुन्थ्यो नि, अहिले चाहिँ छैन नि आन्टी पहिला जस्तो?
अहिले छैन, बन्द।
ए, अहिले चाहिँ जम्मै त्यो भनौँ अब अहिले चाहिँ नि देशभर जम्मै छ नि बोर्डरमा, भनेपछि बाटो छ नि, तर जानेहरू चाहिँ तर जम्मै अहिले चाहिँ भनौँ यो बन्द भएको छ नि।
राम्रो भएको छ अहिले। अहिले सब बन्द भयो।
पहिला चाहिँ नि खुल्ला थियो नि भनौँ, अब 2019 भन्दा अगाडि चाहिँ खुल्ला थियो नि त नि, आइजाइ हुने।
आइजाइ हुन्थ्यो पहिला त, अहिले छैन।
ए, अब चाहिँ जानु पर्ने चाहिँ कहाँबाट जानु सकिन्छ दिदी हाम्रो?
हाम्रो त यता नगरकट्टाबाट,
नगरकोटाबाट पनि जानु चाहिँ दिन्छ नि, तल भएर गइन्छ नि।
त्यही नगरकट्टासम्म सौदा गर्नु गयो भने जान्छ, त्यहाँदेखि फर्केर आउँछ।
ए
यता त पुग्दैन हतपत,
ए, तर जानु नि दिँदैन ल नि।
जानु पनि दिँदैन, घुमेर आउनु काम पनि छैन हाम्रो।
त्यही त, त्यहाँ के जानु,
त्यहाँ आइपुगेर यता आउनु पाए पो हामी जान्थ्यौँ, कामै छैन अहिले त।
त्यही त नि। तर यसो हेर्दा त अब त्यो यही बरु तेन्डु भन्दा यो नजिक छ नि त नि अन्त।
कुखुरा भाले बासेको सुन्छ, कुकुर कराएको सुन्छ, गाई कराउँछ, सबै सुन्छ, मान्छे कराएको सुन्छ।
ए हो र? ए, मलाई त फर्स्टमा त यता भुटानै जस्तो लाग्यो।
राति त रिमरिम हुन्छ नि यो बत्ती बलेर।
ए, त्यही त नि।
बेसी उयो छ क्रिस्चियन।
ए, क्रिस्चियन छ उता चाहिँ। ए हजुर।
यो चाहिँ हिन्दू गाउँ हो, यो गोतोक चाहिँ हिन्दू।
ए, यो गोदो चाहिँ हिन्दू गाउँ हो? ए हजुर।
बिन्दु बजार भन्छ नि यसको पुछारमा चाहिँ तल।
ए बिन्दु। अनि यता आन्टीहरू चाहिँ हिन्दू नै हुन्छ नि? ए हजुर हजुर।
कहाँ थुप्रो छ नि यता माथि चिसाङ थुप्रो, उँभो माथि ताङता भन्छ, ताङतातिर ठुल्ठुलो गुम्बा छ, उहिले हामी गएको पहिला लामा।
ए हो। अनि आन्टी यो यता यो माथि पनि गाउँहरू छ नि?
यता उँभो माथि यहाँदेखि भयो नि दुबे, त्यहाँदेखि लिम्ताम, ग्याम्पाङ, मजुवा, थुप्रो छ गाउँ अझै उँभो कुना कुना माथिसम्म छ यो।
ए ए भनेपछि यहाँबाट उँभो जम्मै गाउँै गाउँ नि?
टाइम पुरा लाग्छ जानु, गाडीमै जान्छ, उहीँ पुग्छ गाडी।
ए
एउटा यो पर पानी छ नि अहिले, पानीबाट उँभो रोड गएको छ, त्यो जाने बाटो
हजुर हजुर, त्यही भएर रोड उँभो गइगएको। ए हजुर हजुर। अनि यही साइडमा छ नि त नि, अलैँची अब 200 मन 300 मन फलाएको भने चाहिँ यता माथि नि।
यता
ए भनेपछि यता त अलैँची त खालै खालै पर्छ नि आन्टी?
छ।
सेरेमला रे, त्यहाँबाट हरियो नले, त्यहाँबाट बार्लाङ, त्यहाँबाट हरियो नले नि दुई खाले भन्नुभयो नि आन्टी?
दुई खालको हुन्छ त, लामो फल्ने र डल्लो फल्ने,
ए त्यही त। यहाँ चाहिँ भने चार घर छ भने नि आन्टी? यता चाहिँ चार घर जम्मै गुरुङ नि, लेप्चा गाउँ सम्पर्क।
चार घर छ जम्मै त्यो ज्वाइँ नै यहाँ छ हाम्रो, यही चार घरकै ज्वाइँ हो।
ए ए हजुर हजुर। एकदम।
रोशन पो त ट्याङ ट्याङ पार्ने, मेरो बाछा उम्केर आइन्छ त्यहाँ। अघि त यत्रो घुर्बिसको रुखै भाँचेर
ल अब चाहिँ बाटो लाग्नुपर्छ है त। म अब यहाँ नर्की गाउँ भनौँ न, यता बाटो साइडमा आएको थिएँ हो। अब यहाँबाट मेरो कामहरू चाहिँ भइसकेको छ हो। अब चाहिँ यहाँबाट फर्किनु आँटेको है त। यो घरमा